कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगद्गुरु श्रील प्रभुपाद की, जगन्नाथ बलदेव सुभद्रा महारानी की। कृपया ध्यानपूर्वक एकदमै विशेष वाणीहरू, शब्दहरू, इतिहासले रचेका वचनहरू आज श्रवण गर्न पाउनेछौँ। ध्यानपूर्वक सुन्नुहोला। र धेरैको इच्छा छ श्रद्धेय पत्रिप्रभुजीको मुखारबिन्दबाट नेपालीमा कसले सुन्नुहुन्छ, हिन्दीमा कसले सुन्नुहुन्छ, हात माथि गर्नुहोला। रसियनमा सुन्नेहरू हात माथि गर्नुहोला। र धेरैभन्दा धेरै भक्तहरूको इच्छा श्रद्धेय पत्रिप्रभुजीको मुखारबिन्दबाट हिन्दीमा सुन्ने इच्छा रहेको छ। र आज वीरगन्जले हिन्दी, नेपाली, रसियन, बङ्गाली सबै भाषामा सुन्ने मौका पाउनेछ। हरे कृष्ण।
हरि ओम। सहना भवतु सहना भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। ओम जगन्नाथ बलदेव सुभद्रा महारानी की, वीरगंजवासी भक्तवृंद की। Прежде всего хочу вас поприветствовать, поблагодарить за то, что вы все сюда пришли. धन्यवाद, спасибо. Russian भाषा तपाईँ बुझिसक्नु होला, के गर्ने अब, काला अक्षर ब्याज बराबर। लेकिन इसलिए हम लोग वसुधैव कुटुम्बकम, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्यं द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हमारा जगन्नाथ भगवान हमारा पिताजी है, पिताजी है। बाप का बेटा सिपाही का घोड़ा कुछ नहीं तो थोड़ा थोड़ा उनका जैसा बाबा वैसा बेटा होना चाहिए ना। अगर भगवान आध्यात्मिक है तो हमको भी थोड़ा सा रोशनी होना चाहिए, अंधेरा नहीं होना चाहिए। समाज दिव्यमय। इसीलिए हम लोग कहते हैं अगर धर्म स्थापना करना चाहिए, धर्म संस्थापनार्थाय संभवामि युगे युगे। भगवान क्यों आ रहे हैं? जगन्नाथ जी आते हैं धर्म स्थापना करने के लिए। और धर्म क्या है? धर्म ये है पवित्रता, सत्यता, दया, तपस्या, विनम्रता। भगवान गीता में बताया कुछ है, मेरा बात नहीं है, ये भगवत गीता का बात है। जगन्नाथ कृष्ण भगवत गीता में बताया है, ये ज्ञान है। 13 अध्याय श्लोक 8-12 तक पढ़िए घर में। अमानित्वमदम्भित्वम् अहिंसा क्षान्तिरार्जवम् आचार्य उपासनं शौचं शान्तिरात्मविनिग्रह इन्द्रियार्थेषु वैराग्यम अनहंकार एव च अत्यधि। पवित्रता, सत्यता, विनम्रता ये समाज में चाहिए, क्योंकि आजकल कहते हैं शुभस्य शीघ्रम, जो शुभ चीज है अभी तुरंत करना चाहिए। जो कल करे तो आज, जो आज करे तो अब। बाद में प्रलय होगी, बहुरी करोगे कब? अब झगड़ा करने का समय नहीं है, अभी शांति का जगह है। और वीरगंज में जब 20 वर्ष आगे वीरगंज में प्रवेश किया था, तब मैंने सोचा ये तो वीरगंज, महावीरगंज, वीर, यो एकदम बिल्कुल नेपाली मान्छेहरूलाई पनि ती सुरजले दीपक देखाउने। अब नेपालीमा कुरा गर्नुपर्छ। हट्न हट्न होइन डटी लड्ने नेपालीको बानी हुन्छ, काहले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। एकदम पक्का, एकदम वीर हुनुपर्छ। गोर्खा, गो मतलब गाई, पृथ्वी गाई, गो मतलब गाई, गोविन्दा गोपाल, जगन्नाथ जी को नाम गोपाल, गाय को पालन करने वाला गो, गो गाय, गो मतलब पृथ्वी और गो मतलब इंद्रिय। मनुष्य का इंद्रिय को लागि सुरक्षा गर्ने मान्छे, पृथ्वीलाई सुरक्षा गर्ने मान्छे और गाईलाई सुरक्षा गर्ने मान्छे यो गोर्खा, गोरखा। मलाई त एकदम रमाइलो लाग्यो यदि मान्छेहरू एकसँगै हात मिलाएर एकदम पाण्डव सेना जस्तो हुन्छ धर्म स्थापना गर्नुको लागि। र नेपाली मान्छेहरू कस्तो छ अहिले, नेपाली मान्छेहरू आफ्ना संस्कृति बिर्सेर विदेश जान्छन्। ल, आफ्ना जुन देश, जुन परिवार आफ्ना इतिहास स्मरण गर्दैन, त्यो देशको लागि भविष्य छैन।
कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कार्की मान्छे, एउटा विदेशी मान्छे आएको मलाई त एकदम शरम लाग्छ। नेपाली मान्छे प्रशंसा गर्ने सुरजलाई देखाउने तपाईँको संस्कृति हो। र नेपाली मान्छेको, भारतीय नेपाली मान्छे पनि उहाँको नाम कस्तो छ? राम, केशव, नारायण, गोपाल, शिव कुमार। आज भोलि पनि के म भन्छु, पिङ्की मिङ्की बुल्लु पुल्लु टुल्लु गुल्लु के के अनर्थ भयो। नजिक तीर्थ हेला। और म देश विदेशमा घुम्दैछु। अब अक्सर हामी अमेरिकामा पनि गएको टन्न नेपालीहरू छन्, दुबई, कतार, इङ्ल्यान्ड। हामी आफ्ना देशतिर जान्छन्, आफ्ना संस्कृति बिर्सिएर के हुन्छ? त्यो संस्कृति पनि हुँदैन, यता पनि बिर्सिन्छ। के हुन्छ? त्यो श्रीमतीको कोही कुनामा बसेर होइन, शान्ति छैन। त्यसैले हामीहरू चाहन्छौँ सबैलाई एकसाथ हुनुहोस्, एकसाथ हुनुपर्छ, होइन? जस्तो नेपालीको गाना, राष्ट्रिय गाना कस्तो छ? सैयो टुङ्गा फुलको हामी एउटा माला नेपाली, एउटा माला बनाउनु पर्छ। हामीहरू अलग अलग हौँ, अलग अलग धर्म पनि हुन सक्ला, तर एकसाथ हुनुपर्छ। भगवान्लाई प्रशंसा गर्ने। भगवान गीतामा बताएको छ, मत्तः परतरं न अन्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा एव। सूत्र सम्पूर्ण सृष्टि मेरो शक्ति हो, तर म सूत्र भित्र धागो, धागो म हो। मेरो कारणले सबै फुलहरू एकसँगै छ। उसै पनि सयौँ फुलको हामी एउटा माला नेपाली। यदि नेपाल एउटा हुन चाहनुहुन्छ, एउटा सूत्र चाहिन्छ, भगवान। यदि भगवान खुसी भयो भने माम एकम शरणं व्रज ज्ञात्वा मां शान्तिमृच्छति। म धेरै खुसी छु वास्तविक हार्दिकबाट हाम्रो अतिथिलाई, मेयर साहबलाई, सबैलाई, वीरगञ्जवासीहरूलाई पनि म आभारी हुँ। म हृदयबाट धन्यवाद दिन चाहन्छु र हात जोडिदिनुहोस्, भगवान्लाई प्रशंसा गर्नुहोस्। और त्यो जगन्नाथजीको डोरी, यो प्रेमका डोरी सबैहरू एकसँगै तान्नुहोस् र आफ्ना हृदय पवित्र बनाउनुहोस् र खुसी हुनुहोस् भगवान्को नाम लिएर। सबैहरू हात माथि गर्नुहोस् कृपया। र यो भगवान्को चुनाव हुन्छ, भगवान् एउटा हुन्छ, उहाँको थुप्रै नाम छ, बुद्ध, अल्लाह, येहोवा, कृष्ण, तर जगन्नाथ सबैको बुवा हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगन्नाथ रथयात्रा सफल होस् और सुख शान्ति होस्। हरि ओम तत्सत। Thank you. Shanti.